बल्ल यहाँ छ, आइपुगेर धान खोलामा चढ्दै हो उकालो, पानी परेर बर्बाद भयो हेर्नु, सिमसिम पानी परेछ होइन। बल्ल धान खोलाको उकालो चढ्दैछौँ, सिमसिम पानी परेर। अर्को साथी पछाडि छ, म चाहिँ अगाडि होइन, गाडी लिएर हिँड्दै। आज खुल्ला च्याचिस परेछ क्या, त्यही भएर बर्बाद भयो पानी परेर पनि। यता पानी नपरे धुलो उड्ने, धुलो पानी नपरे धुलो उड्ने, धुलो नउडे पानी पर्ने भएछ। सिमसिम पानी परेछ, स्यालको बिहा भएछ भनेको चाहिँ भयो। आज बुटोलले अटोभेटले अलिकति ढिलो गरिदियो गाडी निक्लिनलाई, त्यो गाडी बनाउँदै रहेछ, त्यही भएर अलिक ढिलो निक्लेको आज होइन। अब बल्ल यहाँ पुगेछ, अब एकछिनमा 6-7 बजी त पुगिएला नि नेपालगञ्ज। अनि त्यहाँबाट फेरि गाडी समातेर फर्किने हो, बेलुका पनि गाडी छ भनेछ। अब कतिखेर पुगिन्छ होइन, पुगेर गाडी लिएर हिँड्न पऱ्यो, फेरि गाडी लिँदै हिँड्ने हो साथीहरू आज बेलुका नै। अहिले चाहिँ धान खोलाको उकालो चढ्दै हो, पानी परेछ, चिसो हावा चलेछ। ल है साथीहरू, पानी परेछ, बाटो अलिक चिप्लो हुन्छ क्या, त्यही भएर अहिलेलाई राखेँ, पछि फेरि भेटौँला अर्को ब्लगमा यो गाडी लिएर जाँदाखेरिको है साथीहरू। ल बाई बाई गाइज। ल हेर्नु साथीहरू, धान खोलामा पानी आएर बर्बाद पार्यो होइन, 2 किलोमिटर तर झरेको, पानी सानी छैन, घाम लाएर उद्दुम छ। ल हेर्नुहोस्, यस्तो टन्टा पुरै घाम लाग्छ। अब यो खोल्न पऱ्यो कि के, नत्र पाकिएला फेरि गर्मीले होइन। अब ढिलो पनि बस्छ जात्रै, के गर्ने हामी। ल है साथीहरू, यो खोल्छु है एकछिन। ल है साथीहरू, अघि चाहिँ पानी परेको थियो होइन, पानी परेर रेनकोट लगाएको, पसिना आएर भित्र पसिना आएर कपाल कपडा त भिजेर होइन, पसिनाले भिजेको थियो क्या, त्यही भएर यसो चेन खेलेर सुकाउनु लगाएको होइन। अहिले चाहिँ हामी भालुबाङ कटेर अगाडि आइयो होइन, अगाडिबाट अब लमैको बाटो हिँड्दैछौँ। लमै 18 समथिङ 18 किलोमिटर अगाडि लमै छ होइन साथीहरू। अब लमैबाट पनि अझै 111-12 किलोमिटर छ हामी पुग्ने ठाउँ चाहिँ। अहिले बल्ल हिँड्दैछौँ। गाडी आज चाहिँ अलिक ढिलो भयो, खै के गरेर ढिलो भयो। गाडी दिन पनि ढिलै भयो एक त होइन, बुटोलबाट हो। अब ब्याट्री दिँदा यता गाडीभित्र थियो, निकाल्दा बाहिर निकाल्दा उ गर्दाखेरि अब त्यही भयो। अहिले चाहिँ हिँड्दै हो साथीहरू, अब एकछिनमा पुगेला नि, अझै 3-4 घन्टा त लाग्छ, 2.5, 3.5, 4 घन्टा त लाग्ला होइन। अब हाम्रो पछाडि एउटा साथी पछाडि आउँदैछ होइन, पछाडि त्यो साथीलाई कुर्दै कुर्दै जानु पऱ्यो। गाडी फेरि सेन्सरी स्टाइलको गाडी, यति पुस हुने बित्तिकै बन्द हुन्छ, त्यही भएर रोक्दै हिट हुन्छ, रोक्दै हिँड्दै गर्नुपर्छ। कहिले पिकअप लिएला कहिले नलिएला जस्तो नि गर्छ। ओ धनगढीबाट नि गाडी आइसकेको छ, बुटोलको गाडी। ओ यो बाबा, यो हावा खाँदै हिँड्दै गर्नु पर्यो। ल है साथीहरू, अहिले राख्छु, फेरि गाडी पनि राम्रोसित ध्यानपूर्वक चलाउन पऱ्यो नि होइन, ज्यानको माया पनि गर्न पर्यो है साथीहरू। ल अहिले चाहिँ हामी लमैभन्दा अलिकति अगाडि होइन, लमैभन्दा अगाडि आएर यहाँ यसो थकाइ मारेछ, यसो गाडीलाई पनि आराम दिन पऱ्यो होइन। यसो यो फेरि गाडी हिट भयो भने फेरि यो के भन्छ पिकअपै लिक्दैन गाडीले, त्यही भएर एकछिन यसलाई रेस्ट दिनु पऱ्यो गाडीलाई। अनि यहाँ हामी चाहिँ नि यसो मूत्र विश्राम पनि गरेको होइन, मूत्र विश्राम पनि गरेको। अनि अब एकछिनमा चाहिँ हिँड्ने हो है साथीहरू। यहाँ अब ऊ हाम्रो साथी पछाडि बसेछ भोट दाइ, थकै पनि लाग्यो हिँडेको, आज झन् छिटो हिँडेको भन्छ, खै आज ढिलो भयो के कारण। अस्ति म कति बजी हिँडेको थिएँ, म 10 बजे आएँ बुटोल आइपुगेको थिएँ नि त यहाँ काठमाडौँबाट गाडी लिएर आउँदाखेरि त। आज त 11 11:30 त वहीँ भएको थियो। हो त्यही भएर तपाईँलाई अलिक छिटो जानु दाइ, छिटो जानु दाइ भनेको कि मैले बर्बाद बनाइदियो यार साथीहरू यार। महाकसम धुलो उडेर त्यस्तै छ निधारभरि धुलै धुलै कालो छ, कालो मान्छे झन् कालो भइएछ होइन साथीहरू। ल अब चाहिँ यहाँबाट हिँड्न पऱ्यो होइन, यो बाटो सिधै पुगिन्छ होइन नेपालगञ्ज, धनगढी जाने पनि यतै हो है साथीहरू। ल अब चाहिँ यात्रा सुरु गर्नु पऱ्यो फेरि। ल साथीहरू फेरि हिँड्न लाग्यो होइन। अब यो के भन्छ, यो के गाडी भन्छ यो साला, म भन्ने बेलामा फेरि नामै बिर्सिन्छ के। ठ्याक्कै ऊ पछाडिको अर्को साथीको गाडीको हिट भएर स्टार्टै भइदिएन गाडी। बिजोग छ यो गाडी एकदम, नामलाई यस्तो गाह्रो छ यो गाडी होइन। नाङ्गो च्याचिस लिएर आएको साथीहरू। ल हेर्नुहोस् यो च्याचिसमा म बसेछु होइन, उभिएछु। ऊ पछाडि हाँ के भयो त्यो गाडीको के भयो, बिक्री भयो फेरि। यस्तो छिटो पुग्ने भनेको यो गाडीमा खत्तम गाडी छ। के भयो र? एकछिन एकछिन उस गर्न दिनु न, अस्तिको गाडी झै होला क्या त्यो हिट भएर। छोडिदिनु एकछिन, आराम गरौँ, आराम गरौँ भन्दा गाडीलाई आराम गर्न दिनु, अनि त्यसपछि हिट हुन्छ, ए स्टार्ट हुन्छ। म पनि गाडी साइड लाउँछु है। कहाँ चाहिँ ल्याउने त, साइड लाउँछु कि यहीँ वहीँ पुच्छर चाहिँ नजिकै आउनु पर्छ र थोरै। एकछिन नहान्नु न गाडी। यो गाडी यस्तो छ गाडी अन नगर्नु क्या, एकछिन छोडिदिनु त्यत्तिकै, छोड्दै गाडी यहीँ। ल साथीको गाडी स्टार्टै भएन कि, त्यही भएर पछि छिटो पुगेर झन् फर्किने भनेको।